दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार रमा शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज चाहिँ म अलिकति त्यो एउटा मेरा लेखहरूको सङ्कलन गरेर एउटा पुस्तकको रूप दिने काममै अलिकति व्यस्त भइरहेको छु।
हजुर
धेरै लेखहरू प्रकाशन चाहिँ भएका पत्र पत्रिकाहरूमा, तर कृतिका रूपमा चाहिँ नआएका हुनाले अब त्यस्ता लेखलाई पनि कृतिका रूपमा प्रकाशित गर्ने उद्देश्य लिएर अगाडि बढिरहेको छु।
हजुर। भनेपछि थप एउटा कृति थप हुँदैछ यहाँको कृतिहरूको सङ्गालोमा।
अवश्य त्यसमा चाहिँ मेरा कुनै महिला सम्बन्धी कृतिहरू छन्, लेखहरू छन्, कुनै चाहिँ अन्वेषणात्मक लेखहरू छन्, कुनै समालोचनात्मक लेखहरू छन्।
हजुर।
यस्तै गरेर त्यसलाई वर्ग वर्ग छुट्याएर अलग अलग किताब निकाल्ने उद्देश्यले म त्यही काममा अहिले संलग्न भइरहेकी छु।
यहाँको साहित्यिक उतार चढावमा परिवर्तन भएको पाउनुहुन्छ अथवा त्यो बीचको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
यो असीम संस्मरण ग्रन्थ 37 सालमा प्रकाशित भएको किताब हो यो। त्यस अगाडि मेरा कृतिहरू प्रकाशित रूपमा आएका पनि थिएनन्।
हजुर
त्यो सम्पादित कृति हो, त्यो चाहिँ पहिलो सम्पादित कृति हो। मेरा बुवा गोपाल पाण्डे असीम उहाँ स्वर्गीय भएपछि धेरैको माग भयो कि उहाँले यस्तो सेवा गर्नुभएको साहित्यको क्षेत्रमा, भाषाको क्षेत्रमा अहिले उहाँलाई चिन्ने देख्ने मान्छे धेरै छन्।
हजुर।
यस अवस्थामा उहाँको बारेमा सङ्कलन निकाल्नुभयो भने धेरै सामग्रीहरू प्राप्त हुन्छन् र पछि बिस्तारै बिस्तारै विस्मृतिमा जान्छ यस्ता कुराहरू भनेको। र हुनसक्छ भोलि उहाँको सम्पर्कमा आउनुभएका महानुभावहरू नहुनु पनि होला। त्यसो भएको हुनाले यसमा हामीले एउटा उहाँको सन्दर्भमा एउटा सङ्कलन ग्रन्थ निकाल्नुपर्छ भन्ने माग आयो, अनुरोध गर्नुभयो।
हजुर।
अनि त्यसैको सन्दर्भमा चाहिँ हामीले असीम संस्मरण ग्रन्थ भनेर त्यो निकालेको हौँ। उहाँको देहान्त भएको अर्को वर्ष नै हामीले त्यो प्रकाशमा ल्याएका हौँ।
असीम स्मरण भनेपछि त्यहाँ चाहिँ उहाँको साथीहरूको पनि समेट्नु भएको छ।
उहाँका साथीहरू पनि छ, जस्तो दिल्लीमा रेग्मी उहाँको साथी हो, क्लासमा सँगै पढ्नु भएको, उहाँका पनि छन्। त्यस्तै उहाँका समकालीन मित्रहरू छन्।
हजुर।
अनि उहाँले धेरै क्षेत्रमा आफ्नो काम गर्नुभएको हुनाले, भाषाका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, साहित्यका क्षेत्रमा काम गर्नुभएको हुनाले तत्त क्षेत्रका विद्वानहरू फेरि अर्का साथीहरू बन्नुभयो। उहाँलाई किताब लेख्दाखेरिमा किताबमा साथ दिने, कविताका सन्दर्भमा कवितामा साथ दिने, जयन्तीहरू मनाउने सन्दर्भमा जसमा साथ दिने, यस्ता धेरै व्यक्तिहरू सम्पर्क उहाँसँग भएपछि उहाँहरूले पनि लेख्नु भएको छ त्यसमा।
हजुर।
त्यस कारणले त्यो धेरै महत्त्वपूर्ण व्यक्तिहरूको लेखको सङ्कलन भएको छ त्यो असीम संस्मरण ग्रन्थमा। र मलाई लाग्छ 35 सालमा उहाँको देहान्त भयो र त्यसको लगत्तै जस्तो एक वर्ष एक डेढ वर्षमा किताब त निस्किहाल्यो। र त्यसपछि अब समय हो, सबैको जीवन रहिरहँदैन। अनि उहाँका कतिपय व्यक्तिहरू सम्पर्कमा आएका, नजिक नजिकका हुनुभएका व्यक्तिहरू धेरैजना गुम्नु पनि भयो।
हजुर।
समयमा गरिएछ भनेर सन्तोष पनि लाग्यो। हरिहर प्रसाद वर्मा धरानका, होइन, राजकुमार पोखरेल विराटनगरका, यस्ता शिवगोपाल रिसाल अहिले चिन्नुहुन्छ होला, हाम्रो गुरु पनि हुनुहुन्छ उहाँ, काठमाडौँकै हुनुहुन्छ, आनन्ददेव भट्ट, होइन, त्यस्ता त्यस्ता व्यक्तिहरूले उहाँको बारेमा धेरै महत्त्वपूर्ण रचनाहरू लेख्नुभएको छ संस्मरण ग्रन्थमा।
भने हजुर। यहाँको अब परिवारै साहित्यिक पृष्ठभूमिबाट आउनुभयो। त्योभन्दा अगाडि चाहिँ जतिखेर यहाँले त्यो असीम स्मरण भन्ने साहित्य संस्मरण ग्रन्थ, त्योभन्दा पहिला चाहिँ यहाँले कुन विधामा कलम चलाउनुहुन्थ्यो?
संस्मरण ग्रन्थ, असीम संस्मरण ग्रन्थ
मतलब त्यो त पहिलो कृति भयो यहाँको, उहाँ बुवाको देहान्तपछि लेख्नुभयो होइन। त्योभन्दा अगाडि सम्झिनु पर्दा अब माहौलै यहाँको त साहित्यिक माहौल थियो नि त।
हो। साहित्यिक माहौल अवश्य हो बहिनीले भन्नुभएको जस्तो, किनभने मेरो बुवा अब गोपाल पाण्डे असीम भनेपछि प्रख्यात त्यतिखेरको व्यक्ति, एउटा शैक्षिक क्षेत्रमा र साहित्यिक क्षेत्रमा प्रख्यात व्यक्ति हुनुहुन्थ्यो। भनौँ न एक प्रकारको त्यो 11 सालमा लेखनाथको रथारोहण गर्ने कार्यक्रम उहाँले आयोजना गर्दाखेरिमा कतिपय साहित्यकार त राति बासै बस्नुभयो त्यहाँ, घरमै।
हजुर।
राति काम गर्दा गर्दै अबेला भयो, पहिला जस्तो अहिले जस्तो कुनै साधन थिएन जानलाई, अनि त्यहीँ खाने त्यहीँ सुत्ने, भोलिपल्ट मात्रै जाने, रातभरि काम गरेर जानु।
हजुर।
कृष्णचन्द्र सिंह प्रधान जस्ता व्यक्तिहरूलाई मैले सम्झेको छु। हुन त त्यतिखेर म 10-11 वर्षकी मात्रै थिएँ, केटाकेटी थिएँ। त्यो बेला मैले बुझ्दा पनि बुझ्दैन थिएँ कस्तो काम भइरहेको छ बुवाको कोठामा, कस्ता मान्छेहरू आउनु भएको छ बुवासँग काम गर्नुको लागि भनेर, त्यस्ता कुरा त मलाई अनुभव थिएन। तर पनि अब त्यो चाहिँ मलाई सम्झना छ। रातभरि मतलब त्यो धेरै मान्छेहरू आउनुभएको, धेरै गजाङ गुजुङ घरमा हल्लाखल्ला भएको, खानेकुरा बनाएको, खानिदिएको, सुतेको, यस्ता यस्ता किसिमका दृश्यहरूको चाहिँ मलाई अहिले पनि झलक्क याद आउँछ। त्यो 11 सालको लेखनाथको, कवि शिरोमणि लेखनाथको रथारोहण भएको थियो नि त नेपालमा।
हजुर हजुर।
नेपालमा के विश्वमै एकमात्र घटना हो त्यस्तो रथारोहण। अहिलेसम्म विश्वमा कसै त्यस्तो साहित्यकारको चाहिँ भएको छैन, त्यस्तो कार्यक्रम चाहिँ भएको थियो, सम्मान, त्यस्तो सम्मान भएको थियो।
त्यति त्यस्तो सम्मान होइन। जस्तै नि अब यहाँहरूले त्यतिखेर सृजना गर्दाखेरि प्रकाशन गर्नको लागि चाहिँ कस्तो थियो अवस्था?
अनि त्यतिखेर त अब थिएन। म केटाकेटी अवस्थामा हुँदाखेरिमा गोर्खापत्र बाहेक के थियो र? थिएन नि अखबार भनेको, केवल फाटाफुटो अरू थिए, अब के अरू बाहिर पब्लिक चाहिँ उसबाट निस्कने पत्र पत्रिका त थिए।
थिएन। हजुर। अरू फाटाफुट स्थान कतिको पाइन्थ्यो त?
पाइँदैन थियो, हामीहरूलाई वास्ता गर्दैन थियो, दिँदैन थियो नि त।
हजुर।
फेरि आफूले पनि लेखिएन भनौँ न, एक प्रकारले लेख्ने मुड पनि भएन भनौँ। अब 70 सालमा मैले एसएलसी पास गरेकी हुँ। 70 सालमा एसएलसी पास गरेपछि अनि 19 सालमा चाहिँ मैले पहिलो मेरो लेख छापियो गोर्खापत्रमा।
हजुर।
त्यो चाहिँ मोतीराम भट्टकै बारेमा मैले लेखेको थिएँ पहिला। मेरो पहिलो लेख पनि मोतीराम भट्ट नि। मोतीराम भट्ट चाहिँ मलाई असाध्यै मनपर्ने लेखक हुनुहुँदो रहेछ, त्यस कारण मोतीराम भट्टकै बारेमा मैले लेखेँ, गोर्खापत्रमा छापियो।
हजुर।
पछि त्यो मधुपर्कमा पनि, मधुपर्क निस्कन थालेपछि मधुपर्कमा छापियो। त म केटाकेटी हुँदाखेरिमा त हाम्रो पत्रिका भनेको त एउटा गोर्खापत्र मात्रै हुन्थ्यो खास गरेर। अरू सामान्य यो निजी पत्रिकाहरू त थिए, राजनीतिक पत्रिकाहरू पनि थिए, त त्यस्ता पत्रिकाहरूमा लेखहरू छापिने भन्दा पनि समाचारहरू आउँथे, बुलेटिन भनिन्थ्यो, त्यस्ता जस्तो मात्रै आउँथ्यो त्यतिखेर चाहिँ। अनि गोर्खापत्रले पहिला छापेको हो मेरो लेख। त्योभन्दा अगाडि मेरो बुवाको लेखहरू छापिन्थ्यो गोर्खापत्रमा। अनि त्यो बुवाको लेख छापेपछि बुवाले हामीलाई ल्याएर देखाउनुहुन्थ्यो, यस्तो मेरो लेख छापिएछ भनेर। त्यो अलिकति प्रेरणा त्यसबाट पनि भयो होइन। अघि मैले साहित्यकारहरूको जमघट हुन्थ्यो भने नि, त्यो पनि एउटा प्रेरणाको स्रोत जस्तै भयो मेरो लागि चाहिँ।
हजुर।
र त्यसपछि चाहिँ अनि जब मधुपर्क निस्क्यो नि, गोर्खापत्रले अर्को पत्रिका निकाल्यो, त्यसपछि त्यो मधुपर्कमा पनि लेखहरू दोस्रो अङ्कमै निस्किएको छ मेरो लेख।
हजुर।
लेखेर मैले सम्मान पनि पाएकी छु, मधुपर्क सम्मान पनि पाएकी छु।
सुरुमा जस्तै अब आफ्नो लेख चाहिँ पत्रिकामा प्रकाशन हुँदा कस्तो लाग्यो यहाँलाई?
धेरै खुसी लाग्दो रहेछ, धेरै खुसी लाग्दो रहेछ।
हजुर।
म त्यो आईमा पढ्दै थिएँ, मेरो लेख प्रकाशित हुँदाखेरिमा मैले गोर्खापत्रमा दिएँ। मैले त्यस बेलामा हाम्रो भैरव अर्याल हुनुहुन्थ्यो गोर्खापत्रमा, असाध्यै प्रेरणा दिने व्यक्ति, उहाँको अत्यन्त दुःखद निधन भयो पछि।
हजुर।
तर गोर्खापत्रमा चाहिँ उहाँले रमाजी एउटा लेखेर ल्याउनुहोस् न भन्नुहुन्थ्यो। अहिले जस्तो हामीले धेरै अगाडि लेखेर दिनु पर्दैन थियो, भोलि छाप्नु आज लगेर दियो भने पनि भोलि हालिदिइहाल्नुहुन्थ्यो, छापिदिनुहुन्थ्यो। सम्भवतः धेरै लेख्न भएर पनि होला, त्यस्तो हुन्थ्यो। अनि उहाँको प्रेरणा पनि मलाई खुब रहेको छ, म सम्झिरहेको छु उहाँलाई पनि।
हजुर।
र त्यो मैले चाहिँ त्यो गोर्खापत्रमा लेख छापेपछि म कलेजमा पढ्दै थिएँ, मेरो गुरु शिवगोपाल रिसालले पढ्नु भएछ, खुसी हुनुभयो क्या उहाँ, रमाजी तपाईँको लेख छापिएछ आज गोर्खापत्रमा, कस्तो राम्रो लेख लेख्नुभएको तपाईँले भन्नुभयो।
हजुर।
अनि एकदम खुसी लाग्यो। त्यो मेरो पहिलो लेख चाहिँ
2017 सालमा एसएलसी पास गर्नुभयो। त्यो बेलामा होइन सहरी क्षेत्रमै पनि अलिकति शिक्षित परिवारमै पनि छोरीलाई पढाउनु हुँदैन भन्ने अवस्था थियो त्यो बेला।
70 साल।
त्यतिखेर पनि 2017 सालको कुरा यहाँले एसएलसी पास गर्नुभयो र मजाले पढ्न पाउनुभयो। कस्तो थियो मतलब घरमा घरकै वातावरणले भनौँ न पढ्न पाउनुभयो कि अलिकति विद्रोह गर्नु पर्यो कि समाजले के भन्थ्यो त्यतिखेर महिलाहरूलाई पढ्न जानको लागि?
होइन, मेरो घरको वातावरण चाहिँ परम्परागत पुरानो।
हजुर।
मेरो आमा पनि, मेरो मुवा भनेको ग्रान्ड मदर, मेरो बुवाको आमा, हामी मुवा भन्थ्यौँ उहाँलाई।
हजुर।
उहाँहरू चाहिँ बिहा गर्नुपर्छ अब फेरि 10 वर्ष 11 वर्ष 12 वर्ष दमादम उमेर बढ्दै गएपछि त अब बिहा गर्नु पर्यो भन्ने उहाँहरूको त्यो। र त्यतिखेरको समाजमा के थियो भनेदेखि महिनावारी नहुँदै बिहा गर्नुपर्छ, हाम्रो धार्मिक ऊ अनुसार चाहिँ नियमअनुसार महिनावारी नहुँदै बिहा गर्नुपर्छ, त्योभन्दा अगाडि महिनावारी भयो भने अपराध भइहाल्यो, गल्ती भइहाल्यो, ठुलो त्यो गल्ती भयो त्यो भनेर त्यस्तो सोच्नुहुन्थ्यो मेरो ग्रान्ड मदर, मेरो मुवाले सोध्नुहुन्थ्यो।
हजुर।
हुन त उहाँ आफू पनि विद्वान विदुषी हो, पढ्न पाएको भए उहाँ विदुषी मान्छे। उहाँले किताब पाएपछि रात रातभर पढ्नुहुन्थ्यो, सक्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, किताब खुब मनपर्ने, रामायण महाभारत असाध्यै अध्ययन गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो।
हजुर।
त उहाँले उहाँको समयमा पढ्ने वातावरण भएन, घर गृहस्थी चलाएर बस्नु पर्यो, केटाकेटी स्याहार्नु पर्यो, दुःख सुखम गरेर उहाँले आफ्नो गृहस्थी चलाउनु भयो।
हजुर।
तर संस्कार त फेरि रहिरहन्छ नि, होइन, संस्कार रहिरहन्छ। अब नातिनी ठुली भइसके, अब पहिलो नातिनी म घरि घरमा, त्यसो हुँदाखेरिमा अब चाँडै बिहा गर्नुपर्छ यसलाई भन्ने चाहिँ उहाँको भनाइ।
हजुर।
अनि मेरो आमाको पनि त्यसैमा समर्थन, सासूले जे भन्नुभयो त्यसैमा मेरो आमाको पनि समर्थन, किनभने त्यो संस्कारै त्यही थियो नि त त्यतिखेरको।
हजुर। हजुर।
तर मेरो बुवा चाहिँ पढाउनेतिर जोड, उहाँको बुवाको चाहिँ पढाउनेतिर जोड, उहाँको कसरी भयो त्यो थाहा भएन, तर उहाँलाई चाहिँ पढाउनु, छोरीहरूलाई पनि पढाउनु पर्छ भन्ने उहाँले सोच्नुहुन्थ्यो। त्यसो हुँदाखेरिमा अब कुरा त मैले भनेँ नि, अब यो अब हाम्रो महिनावारी हुनुभन्दा अगाडिदेखि नै मेरो बिहाको कुरा चलेको।
हजुर।
त्यो बेलामा बिहा भएको भए म कता कता हुन्थेँ, अहिले तपाईँहरूसँग मैले भेट्ने अवसर पनि मिल्दैन थियो।
कति बिहा गर्दा कति वर्षको पुग्नु भएको थियो?
म त मेरो बिहा त धेरै ढिलो भएपछि, धेरै ढिलो भयो। एमए पास गरिसकेपछि, एमए पास गरिसकेर जागिर पनि झन् झन् यसो खाएको जस्तो गरेपछि अनि मेरो बिहा 27 सालमा मात्रै भएको, धेरै धेरै पछि भयो।
हजुर। ए ए जस्तै नि साहित्य क्षेत्रमा पनि महिलाहरूको सहभागिता धेरै बढ्न थालेको छ अहिले पछिल्लो अवस्थामा, होइन? अब यहाँहरूले साहित्य सृजना गर्दा त सायदै महिलाहरू एकदमै कम हुनुहुन्थ्यो। अब साहित्य क्षेत्रमा महिलाहरूको सहभागिता बढे पनि समालोचना जस्तो क्षेत्रमा चाहिँ अलिक कम देखिन्छ नि, किन होला?
समालोचनामा चाहिँ महिलाको ध्यान समालोचनामा पनि हो र अर्को चाहिँ मैले भने यो अनुसन्धानको कुरा पनि थियो, त्यसमा पनि महिलाको ध्यान कम गएको चाहिँ देखिन्छ।
अनुसन्धान। हजुर।
त्यो हुनाको कारण चाहिँ के हो भने अब अनुसन्धान गर्ने अथवा समालोचना गर्ने गर्दा त कृति अध्ययन गरेर लेख्नु पर्यो नि, होइन, त्यसको बारेमा लेख्नलाई त अब साहित्य लेख्नको लागि अध्ययन गर्नु पर्यो, भावनाको कुरा आयो, कविता लेख्नु पर्यो, कथा लेख्नु पर्यो, उपन्यास लेख्नु पर्यो।
हजुर। हजुर।
एउटा मान्छेमा स्वस्फूर्त भावना उब्जेपछि त्यसलाई प्रवाह होइन गतिमा चाहिँ राति हुन्छ कि बिहान हुन्छ कि कुन कुन बेला फुर्सद हुन्छ लेख्न मिल्यो। तर जब हामी समालोचना भन्छौँ नि, समालोचना गर्ने त किताब राख्नुपर्छ अगाडि, त्यसको अगाडि अरू पुस्तक पनि पढेको हुनु पर्यो, पृष्ठभूमिका रूपमा अरू पुस्तकहरू पनि पढेको हुनु पर्यो, होइन,
पर्यो। हजुर। त्यो पुस्तकको पनि पुरै अध्ययन गर्नु पर्यो।
त्यो अध्ययन गरेको हुनु पर्यो। अनि त्यो गर्न समय पनि त चाहियो नि त, महिलालाई अब समय त कम हुन्थ्यो नि त, घर गृहस्थी पनि चलाउनु पर्ने, बिहा भइसकेको भए केटाकेटी पनि हेर्नु पर्यो है।
हजुर।
फेरि अब फाटोफुटो जागिर पनि खानु सुरु भइसकेको अवस्था थियो, त्यो जागिर खाएको भएदेखि अफिस पनि जानु पर्यो, अनि भ्याइ नभ्याइ हुने बिहान बेलुकाको समयमा कति कुरा गर्न भ्याउनु र अनिखेरि लेख्न त अब भावनाको कुरा आयो, लेख्ने चाहिँ लेख्न सजिलो मैले भन्न खोजेको होइन, त त्यो चाहिँ भित्र स्वतःस्फूर्त भावना आएपछि त लेख्ने कुराहरू आयो नि, त्यो प्रस्तुत गर्ने कुराहरू आए।
हजुर। भावना प्रस्तुत गर्न सजिलो भयो।
अनि भ्याइ नभ्याइ पनि कुनै बेलामा पढ्दा पढ्दा के के काम गर्दा गर्दै पनि कापी यसो राखेर खुट्टो लेखिहाल्यो, त्यस्तो गर्ने कुरा भएको पनि भन्ने मैले सुनेकी छु मेरा अग्रजहरूबाट, त्यसरी लेखेर पनि मैले अगाडि बढेकी हुँ भनेर भन्नुहुन्थ्यो उहाँहरूले।
हजुर। यहाँले विशेष गरी मोतीराम भट्टका गजलहरू पनि जुन सङ्ग्रह निकाल्नु भएको छ, होइन, जस्तै मोतीराम भट्टको परिचय अनि उहाँका केही कविताहरूको सङ्ग्रह पनि निकाल्नु भएको छ। सँगसँगै यहाँले पनि आफूले अन्य कविताहरू पनि लेख्नुहुन्छ, होइन? अब यहाँलाई एकदमै समालोचना त यहाँको छँदै नै छ, यी सबैमा यहाँलाई एकदम खुसी लाग्ने, आफूलाई चाहिँ यसमा रमाउँछु भन्ने लाग्ने चाहिँ कुन विधा हो?
मलाई चाहिँ आनन्द आउने त खोजमै हो, खोजमा चाहिँ बडो आनन्द आउँछ कि नदेखेका नचिनेका व्यक्तिहरूलाई देखाउन पाइयो, चिनाउन पाइयो भन्ने कुरामा चाहिँ मलाई बडो आनन्द आउँछ।
खोजमै।
र समालोचनामा त अब कृतिको बारेको अध्ययन गरेर लेख्ने कुराहरू नै आयो, त्यसमा गुणदोष केलाउने नै हो समालोचना भनेको त, गुणदोष केलाउने हो त्यसमा चाहिँ त, होइन, निर शिर भन्छ, विवेचना भनिन्छ नि त्यसलाई चाहिँ, दुधको दुध पानीको पानी गरेर छुट्याएर गर्नुपर्ने कुराहरू आयो त्यसमा चाहिँ त।
हजुर। हजुर।
मलाई चाहिँ अति धेरै आनन्द आउने, धेरै रमाइलो लाग्ने भनौँ न। हुन त दुःख छ फेरि, खोजी गर्ने भनेपछि धेरै किताब हेर्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ, त्यस कारणले अलि अगाडि अगाडि मलाई त्यो समय पनि मिल्दैन थियो, पुग्दैन थियो।
हो, एकदमै।
खोजी गर्नुको लागि त धेरै अध्ययन गर्नु पर्यो नि, त्यसको लागि पनि हुँदैन थियो।
हजुर।
पछि पछि चाहिँ अलिकति समय मिलाउन सकियो, अलिकति खोजखाज गर्न सकियो समयको लागि पनि भएको हुनाले अनिखेरि रुचि पनि त्यसमा बढ्दै गयो। हाम्रा कतिपय साहित्यकारहरू जस्तो दिपकुमारी पन्त, होइन, उहाँ एउटा गृहस्थीमा ठुलो नाम चल्या धनी परिवारको व्यक्ति, अङ्गुराबा जोशीको नाम सुन्नुभएको होला।
मजाले।
उहाँको आमा हो देवकुमारी पन्त भनेको। उहाँ एउटा हाम्रो चाहिँ एउटा संस्कारी परिवारको व्यक्ति, सम्पन्न व्यक्ति, राम्रो व्यक्ति, हरेक कुराले उहाँ चाहिँ सर्वगुण सम्पन्न व्यक्ति होइन। तर उहाँले पनि किताब लेख्नु भएको रहेछ, थाहा
हजुर।
थिएन। त्यो मैले पछिबाट अङ्गुराबा दिदीसँग सम्पर्क हुँदै गएपछि थाहा पाएर त्यो किताबको उहाँको बारेमा परिचय लेखेर किताबको पनि बारेमा लेखेँ। त्यो एउटा खोजै भन्नु पऱ्यो नि त्यसलाई त, त्यसलोबाट चाहिँ त्यो आयो।
एकदमै खोज।
त्यसै गरिकन मैले जस्तो सीता कुमारी रिमाल अब बुढेसकालमा लेख्न थाल्नु भएको रहेछ उहाँले। अब पहिला त गृहस्थीमा बच्चा स्याहार्ने, घर व्यवहार गर्ने गर्दा ठिक भइहाल्यो।
समय भएन।
अब क्यारेकेटी पनि हुर्के, अब आफ्नो फुर्सद पनि भयो, के गर्ने त भने अब अध्ययन गर्न थाल्नुभयो उहाँले। र त्यसपछि उहाँले चाहिँ किताब निकाल्नुभयो, सीता कुमारी रिमाल, हाम्रो शशि रिमालको सासू हो उहाँ, निकाल्नुभयो पछिबाट। र उहाँलाई हामीले सम्मान पुरस्कार पनि गर्ने मौका पायौँ त्यो किताबकै आधारमा। उहाँले लेख्नु भएको थियो, त्यो लेख्नु भएको किताब थाहा भयो र हामीले उहाँको बारेमा अध्ययन गऱ्यौँ होइन। उहाँको घरमा गएर सबै कुरा बुझ्यौँ।
हजुर।
उहाँको त्यो हस्तलिखित कापी मसँग पनि छ, मैले ल्याएर पनि राखेकी छु। अनि उहाँले चाहिँ लेख्नु त्यो बुढेसकालमा उहाँले गर्नुभएको। त त्यतिखेरका जमानामा पनि नगरेको त होइनन्, मान्छेले लेखे, फाटफुट नभएको होइन। जस्तो अब हाम्रो चाहिँ हाम्रो मञ्जरी देवीको नाम सुन्नुभएको होला।
हजुर। मजाले देखेँ।
उहाँको धार्मिक व्यक्तित्व हो उहाँ। उहाँले चाहिँ अब घर गृहस्थी उहाँको चलेन, उहाँ हरिभजनतिरै लाग्नुभयो र मेरो आँसु भन्ने किताब निकाल्नुभयो, धार्मिक किताब निकाल्नुभयो। त्यो मेरो आँसुको अर्को भाग पनि निकाल्नुभयो। म उहाँको घरमा पनि पुगेँ। यो एकाडेमी प्रज्ञा प्रतिष्ठानभन्दा अलि अगाडि उहाँ बस्नुहुन्थ्यो त्यतिखेर। उहाँको घरमा पुगेर उहाँको जीवनीहरू सबै सोधेर उहाँको बारेमा लेखेँ मैले। र त्यो चाहिँ कान्तिपुरमा 3 खण्ड गरेर छापियो, एउटै अङ्कमा नअटाएर पटक पटक गरेर 3 खण्डमा त्यो चाहिँ छापिएको छ उहाँको बारेमा।
हजुर।
त त्यसरी महिलाहरूले नलेखेको त होइन। अब उहाँको त अब कथा भन्ने, पुराण भन्ने, भागवत भन्ने आदि आदि गरेर उहाँले जीवन बिताउनु भयो। घर गृहस्थी चाहिँ उहाँको होइन, तर पनि अब कथा पुराणमा पनि उहाँले धेरै समय लगाउनु भएको हुनाले लेख्ने समय त कम भयो, तर पनि लेख्नुभयो। मेरो आँसु भन्ने पुस्तक लेख्नु भएको थियो।
तर कतिपय चाहिँ लेखेर पनि प्रकाशन पनि नभइरहेका पनि हुन्छन्, होइन?
प्रकाशन पनि नभएर, लेखेर पनि प्रकाशन नभइरहेका हुन्छन्। मैले भने नि सीता रिमालजीको लेख्नु त लेख्नुभयो तर प्रकाशित भएको थिएन रहेछ। अब पछिबाट बुढेसकालमै लेख्न थाल्नुभयो तर प्रकाशित भएको थिएन, पछि प्रकाशित पनि भयो प्रकाशमा।
हजुर, जस्तै अब म समालोचनाकै अलिकति कुरा गरेँ। अब पछिल्लो समय चाहिँ अलिकति प्रभाववादी समालोचना चाहिँ बढिरहेको अवस्था छ भनिन्छ, होइन? यो बेलामा चाहिँ यसको धर्मलाई भनौँ, यसको मर्मलाई बचाइराख्न के गर्नु पर्ला?
समालोचना निष्पक्ष हुनुपर्ने हो समालोचना भनेपछि।
हजुर।
तर अहिले बहिनीले भन्नुभएको जस्तो प्रभाववादी चाहिँ समालोचनाको सङ्ख्या चाहिँ अहिले बढ्दै गएको छ, धेरै त्यस्तो चाहिँ बढ्दै गएको छ। धेरै किताब पनि नहेर्ने, कुनै एउटा आफूलाई मन परेको लेखकको किताब पढेपछि त्यसैको आधारमा बढाइ चढाइ गरेर लेखिदिने र त्यसले पुरस्कार पनि दिलाउने क्या।
हजुर। खुसी बनाइदिने
त्यो पुरस्कार कुनै पुरस्कारको घोषणा हुने समय यस्तो यस्तो भएको बेला छ भनेदेखि चाहिँ त्यो कृतिलाई अलिक अगाडि चर्चामा ल्याइदिएर पुरस्कृत पनि गरिदिने।
हकदार।
अलिकति त्यो चाहिँ अलिक त्यसलाई चाहिँ मलाई के लाग्छ भनेदेखि समालोचना स्वच्छता नभएको जस्तो लाग्छ।
यस।
समालोचनाको अलि विकृति पक्ष पनि हो कि भन्ने चाहिँ लाग्छ। समालोचना भनिसकेपछि कृष्णचन्द्र सिंह प्रधानको समालोचना, रामकृष्ण शर्माको समालोचना, होइन, सूर्यविक्रम घिमालीले पनि समालोचना गर्नुभएको छ, कमल मणिले पनि समालोचना गर्नुभएको छ। यस्ता यस्ता विद्वानहरूको समालोचना स्तरीय समालोचनाहरू हुन्। तर पछि पनि जस्तो घटराजीले गर्नुभयो, शरदचन्द्र शर्माले गर्नुभयो, उहाँहरूको पनि समालोचना स्तरीय छन्। तर पनि कता कता सबैको समालोचना स्तरीय भएन भन्नु मैले खोजेको होइन, तर केही समालोचनाहरू चाहिँ अलिकति आफूलाई मन पराएका लेखकहरूलाई अगाडि बढाउने उद्देश्यले गरिएका समालोचनाहरू पनि छन्।
यति धेरै राम्रा राम्रा साहित्यहरू सृजना हुन थालिसकेका छन् अहिले, होइन? एकदम खोजी चाहिँ एकदमै कम अनि भाइरल हुनको लागि धेरै साहित्यकारहरू त्यतातिर पनि लागिरहेका छन् भन्छ नि, के कसरी कम गर्न सकिन्छ यसलाई चाहिँ?
धेरै साहित्यकारले साहित्यतर्फ रुचि राखेर लेख्न जुन अभिरुचि बढाइरहनु भएको छ, त्यो त प्लस प्लस पोइन्ट हो, राम्रो कुरा भन्नुपर्छ भन्ने ठान्छु म।
हजुर। हजुर।
किनभने जति सिर्जना बढ्दै जान्छ त्यति चाहिँ होइन अब स्तरीय होला नहोला त्यो बेग्लै पक्ष हो।
स्तरीय
स्तरीय भन्ने कुरा सुरुमै स्तरीय हुन्छ। देवकोटाको मुनामदन सुरुमै स्तरीय किताब निस्क्यो होइन, सबैको त्यस्तो त हुँदैन होइन। लक्ष्मीप्रसाद देवकोटाको मुनामदन त पहिलो कृति हो, पहिलो कृति नै त्यति स्तरीय निस्क्यो एकैपटकमा उहाँको।
हुँदैन।
अहिलेसम्म उहाँलाई सबै कृति जलाए पनि मुनामदन एउटा चाहिँ जोगाइदिनु भनेर उहाँले भन्नुभयो देवकोटाले। पनि त्यस्ता किताब पनि निस्किन्छन्, ननिस्कने त होइनन्। तर अब सुरुमा सिर्जना गर्दाखेरिमा केही कमी कमजोरी पनि हुन्छन्, सिकारुपना पनि हुन्छ।
हजुर।
तर त्यसलाई क्रमशः परिमार्जन गर्दै त्यसको चाहिँ त्यसलाई चाहिँ अरू अध्ययन अनुसन्धान अध्ययनबाटै भनौँ, अध्ययनबाट त्यसलाई चाहिँ राम्रो पार्दै जाने, परिष्कार गर्दै जाने कामहरू चाहिँ लेखकहरूबाट हुनुपर्छ र केहीबाट भएको पनि छ। जति पनि सुरु सुरुका साहित्यकारहरू थिए ती एउटा सिकारु साहित्यकारहरू, नवोदित साहित्यकारहरू पछि चाहिँ उनीहरूले आफ्नो एउटा स्थापित बनेर आफ्नो भविष्य बनाएका छन्, चर्चित भएका छन् र आफ्नो नाम इतिहासमा, साहित्यको इतिहासमा अमर राखेर पनि गएका छन्।
हजुर।
तर केहीमा चाहिँ अलिकति फेरि खालि प्रचारको लागि मात्रै, अहिले भनौँ न भाइरल गर्ने पनि भनेर कुरा, प्रचारको उद्देश्यले मात्रै गर्ने पनि केही चाहिँ देखिन्छन्। तर समग्रमा मलाई हेर्दाखेरिमा के लाग्छ भने साहित्यको सिर्जना हुँदै जानु त राम्रो कुरा हो।
हजुर।
भला अब त्यो स्तर नपुगेको होला त त्यो समय अनुसार फेरि पछि उहाँहरूको अध्ययन गर्दै जानु होला, उहाँको आफ्नो चाहिँ क्षमता बढ्दै जाने होला होइन, अभ्यास बढ्दै जाने होला, त्यस अनुसारको फेरि त्यो स्तर पनि बढ्दै जाला।
अभ्यास।
तर जति पनि सिर्जनामा अहिले हाम्रा साहित्यकारहरू, महिला साहित्यकारहरू, पुरुष साहित्यकारहरू होइन बढिराख्नु भएको छ नि, त्यो चाहिँ प्लस हो, राम्रो हो, राम्रो पक्ष हो भन्ने मलाई लाग्छ।
जस्तै यसलाई विश्व स्तरमा पुर्याउनको लागि चाहिँ के गर्न सकिन्छ हाम्रो साहित्यलाई चाहिँ?
विश्वस्तरमा पुर्याउनुको लागि त पहिलो काम त अनुवाद भन्ने लाग्छ मलाई।
हजुर।
बिना अनुवाद कसरी पुग्छ र? बाहिरकाले त हाम्रो नेपाली भाषामा लेखेको बुझ्दैनन्। नेपाली भाषामा लेखेकोलाई हामीले अब अन्तर्राष्ट्रिय भाषा भन्नु पऱ्यो, अङ्ग्रेजी भाषा होइन, त्यो अङ्ग्रेजीमा अनुवाद हुनु पऱ्यो। त्यस्तै त्योभन्दा अब एसियाका अरू विभिन्न भाषाहरू छन्, त्यहाँ त्यो भाषामा अनुवाद हुनु पऱ्यो। त्यसबाट मात्रै हाम्रा चाहिँ साहित्यकारहरू विश्वमा पुग्न सक्ने हुन्छन्। अब हामीले अहिलेसम्म के यो हाम्रो के नोबेल पुरस्कार खोइ पाएको?
हजुर।
एसियामा
नोबेल पुरस्कार पाउन
भारतले पायो, रविन्द्रनाथ ठाकुरले पाए। त्यो किन पाए त? उनले पनि, उनको पनि त्यो चाहिँ उनको काव्य अनुवाद भयो, अङ्ग्रेजीमा अनुवाद भएको हुनाले नै, बङ्गाली त्यो भएको हुनाले नै उनलाई चाहिँ त्यो पुरस्कार पाउने सौभाग्य चाहिँ मिल्यो होइन।
अनुवाद। हजुर।
त्यस्तै अब हाम्रो भाषामा पनि, नेपालीमा पनि हाम्रा राष्ट्रकवि माधव घिमिरे जस्ता कविहरू त नभएको होइन नि, उहाँले पनि महत्त्वपूर्ण रचनाहरू लेख्नु भएको छ, कृतिहरू लेख्नु भएको छ। तर खोइ उहाँहरूकोलाई हामीले विश्वस्तरमा पुर्याउन त सकेका छैनौँ। नोबेल पुरस्कार नेपालले पाउन सकेको छैन, त्यो एउटा चुकेको छ भन्ने ठान्छु म।
भनेपछि अनुवाद जरुरी छ।
अनुवाद जरुरी छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जस्तै यहाँ त अन्वेषण गर्नुहुन्छ होइन, यति धेरै खोज गर्नुहुन्छ, जुन लुकेका प्रतिभाहरूलाई खोजी खोजी बाहिर निकाल्नुहुन्छ। यो प्रविधिको जति विकास भइरहेछ नि पछिल्लो समय, यो प्रविधिको विकासले गर्दा चाहिँ ओझेलमा परेका साहित्यकारहरूलाई कतिको सहयोग पुगेको छ?
ओझेलमा परेका साहित्यकार कहाँ आफै अगाडि आउँछन् र? आउँदैन नि त। ओझेल त ओझेलमै परेका हुन्छन्, गरिदिनै पर्यो नि, अर्कोले उठाइदिनु पर्यो, अर्कोले चिनाइदिनु पर्यो होइन।
हजुर।
प्रविधिलाई पनि त प्रविधिको प्रयोग गरेर प्रविधिको माध्यमबाट तिनलाई अगाडि ल्याइदिनु पर्यो नि त। ल्याउने मान्छे त अर्को एउटा चाहियो, बिना ल्याउने मान्छे नभइकन ती मान्छे त प्रविधि चाहिहाल्यो, त्यो अगाडि ल्याइदिने मान्छे त चाहिन्छ, जहिले पनि चाहिन्छ।
चाहियो, पुलको काम गर्ने एकजना चाहियो। यहाँसँग यस्तै अझै धेरै कुरा गर्न मन थियो। नेपाली भाषा होइन, यहाँ नेपाली शिक्षा परिषदमा पनि आबद्ध हुनुहुन्छ होइन, धेरै एकदमै धेरै मोतीराम भट्टका यहाँले जुन गजलहरू निकाल्नु भएको छ, यी सबै कुराहरू गर्न एकदमै मन थियो, तर हामीसँग एकदम समय छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, मलाई पनि आज यो मौका दिनुभयो, नेपाल टेलिभिजनमा आएर हाम्रो यो अन्तर्ध्वनि कार्यक्रममा सम्मिलित हुने अवसर दिनुभएकोमा म नेपाल टेलिभिजन विशेष गरेर अन्तर्ध्वनि कार्यक्रम सञ्चालन गर्नुहुने बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार रमा शर्मा। आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।